आज यस भिडियो सोसल सेक्युरिटी कार्ड प्राप्त गरिसके पछाडि तपाईँले गर्नुपर्ने मुख्य कामहरू के के हुन् र सोसल सेक्युरिटी कार्ड प्राप्त गर्नुभन्दा अगाडि अमेरिकामा ल्यान्ड भइसके पछाडि त्यो बिचको खाली समय तपाईँले गर्नुपर्ने मुख्य कामहरू के के हुन् भन्ने कुरा यस भिडियोमा प्रष्ट रूपले आफ्नो अनुभवसहित तपाईँलाई बुझाउने छु। तपाईँले बिचमा काहीँ गल्ती गर्दै गर्दाखेरि धेरै झमेलामा पर्नुहुन्छ र प्रपरली रूपले यी कामहरू गर्नु भएन भने तपाईँ काहीँ चुकेको जस्तो र अलिकति केही पछाडि परे जस्तो अनुभव गर्नुहुन्छ र यही सानो कुरा लाग्छ, तथापि पनि यसले अलिकति तनाव पनि ल्याउँछ र धेरै व्यक्तिहरूलाई एउटै खालको प्रश्नहरू सोधिरहनुपर्छ र उनीहरूले यसको सही उत्तर दिनको लागि एकदमै झन्झटिलो मान्ने कामहरू हुन्छ। त्यसकारण यो भिडियोले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियो मन परेमा लाइक गर्नुहोला, अन्य साथीहरूलाई जानकारीलाई सेयर गर्न पक्कै पनि नभुल्नुहोला। यदि अझै पनि हाम्रो युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँ अमेरिका ल्यान्ड भइसके पश्चात सिधै अमेरिकाको सबै स्टेटहरूमा चाहिँ तपाईँ नेपालबाट प्लेन चढिसके पछाडि सिधै जाने प्लेनहरू हुँदैनन्। जस्तो तपाईँको ट्रान्जिट एकैपटकमा अमेरिकामा ट्रान्जिट नपरिकन सिधै अमेरिका ल्यान्ड तपाईँकै जुन स्टेटमा जानुहुन्छ त्यो स्टेटमा जान्छ भन्ने हुँदैन। कतिपय स्टेटहरूमा चाहिँ इन्टरनेसनल एयरपोर्टहरू नभएको कारणले गर्दाखेरि तपाईँले अर्को स्टेटबाट चाहिँ तपाईँ फेरि अर्को प्लेन चेन्ज गरेर जानुपर्ने हुन्छ। त्यस कारणले ट्रान्जिट हुन्छ। त्यस कारणले तपाईँले जुनसुकै अमेरिकाको स्टेटमा झरे पनि अमेरिका ल्यान्ड हुने बित्तिकै तपाईँलाई भिजा लागे सँगसँगै दिएको त्यो एउटा जुन प्याकेट हुन्छ, जुन सिलबन्दी गरेको खाम सिलबन्दी गरेको हुन्छ, त्यसमा तपाईँको सम्पूर्ण डिटेल कुराहरू, तपाईँको स्पोन्सरको welcome लेटरदेखि लिएर तपाईँको स्वास्थ्य विस्तृत परीक्षणदेखि लिएर तपाईँले बुझाउनु भएका डकुमेन्ट र उसले सबमिट गरेको अन्य डकुमेन्टहरू त्यसमा सबमिट गरेर पठाएको हुन्छ अमेरिका एम्बेसीले। त्यो खामबन्दी नबिर्सिकन इमिग्रेसन अफिसरलाई दिनुपर्ने हुन्छ। यो समय डराउने होइन, आत्तिने होइन। त्यहाँनिर इमिग्रेसन अफिसरले केही गरी मागेन, भिडाभिडको समयमा भनेन भने पनि तपाईँले त्यो खाम मसँग छ भनेर देखाउनु पर्ने हुन्छ। र इम्पोर्टेन्ट कुरा, तपाईँ यदि स्पोन्सरको ठेगानामा जाँदै हुनुहुन्न, अन्यत्र कतै जाँदै हुनुहुन्छ भने कम्तीमा पनि सोसल सेक्युरिटी कार्ड डेलिभरी हुने टाइमसम्म तपाईँ त्यहाँ बस्नुपर्छ, अर्थात् त्यो मान्छे विश्वास गर्न लायक हुनुपर्छ, किनकि उसको मेलमा डेलिभरी हुने कुरा हो। यदि तपाईँ अपार्टमेन्टमा बस्न जाँदै हुनुहुन्छ, कहीँ बस्न जाँदै हुनुहुन्छ भने पनि तपाईँले चेन्ज गरेको ठेगाना इमिग्रेसन अफिसरलाई देखाउनुपर्छ, दिनुपर्छ। तपाईँले बोलेको जुन ल्याङ्ग्वेज हुन्छ, इङ्ग्लिस बोले पनि तपाईँले दिने, बोलेर दिने जुन तपाईँको यहाँको एड्रेस हुन्छ उसले नबुझ्न सक्छ। त्यसकारण यदि सम्भव छ भने टाइप गरेर ल्याउने, नत्र लेखेर लिएर आउने र म यो एड्रेसमा जाँदैछु भनेर त्यो एड्रेस दिने। धेरै बहसहरू पनि गर्नुपर्ने, धेरै कुराहरू पनि गर्नुपर्ने, त्यत्तिकै सकिन्छ। त्यसपछि अब तपाईँ घरमा आउनुहुन्छ, बस्नुहुन्छ र यो बिचको समय तपाईँले के गर्ने त? प्रायः धेरै जस्तो डिबी विनर साथीहरू सबैमा अङ्ग्रेजीमा दक्षता हुन्छ भन्ने हुँदैन र बोर्डिङ पढेका कतिपय साथीहरू पनि बोल्न नसक्ने अर्थात् डर हुने र यहाँका पहिलो सुरु सुरुमा प्रपरली रूपमा यहाँको भाषाहरू नबुझ्दाखेरि अलिकति गाह्रो हुन्छ। यहाँको जुन एउटा टोन हुन्छ त्यो टोन नबुझ्दाखेरि गाह्रो हुन्छ। जस्तो हामी नेपालमा नेपाली त बुझ्छौँ, जान्दछौँ, तथापि पनि कतिपय अफिसहरूमा हामी कुरा गर्न सक्दैनौँ, डर लाग्छ। जस्तो इन्टरभ्यू दिन जाँदाखेरि अर्थात् कसैले केही प्रश्न गरिहाले पनि हडबडाउने, भनेको उत्तरहरू दिन नसक्ने हुन्छ। त्यसकारण अङ्ग्रेजी जान्ने पनि ती कुराहरू नबुझेर अर्थात् बुझ्न अलिकति बुझाइ कम भयो भने ती कुराहरू प्रपरली रूपमा बोल्न नसक्ने हुन्छ। त्यसकारण यदि अङ्ग्रेजीमा कमजोर छ भने पनि यो बिचको समय तपाईँलाई एकदमै सुधार गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहन सक्छ, किनकि तपाईँ एक्लै हुनुहुन्छ। यो टाइम नेपालमा फोन गर्ने, साथीभाइहरूलाई फोन गर्ने, स्पेन्ड गर्ने टाइम त हो, तथापि पनि त्यसरी स्पेन्ड गर्नुभन्दा तपाईँसँग जति टाइम रहन्छ, तपाईँले यो टाइम कसैले पनि टाइम दिँदैन यहाँनिर। त्यसकारण जति पनि टाइम रहन्छ त्यो टाइम चाहिँ तपाईँले चाहिँ यहीँका अब जस्तो पोडकास्टहरू, फिल्महरू हेरेर तपाईँले टाइम स्पेन्ड गर्नु ताकि तपाईँ बाहिर निक्लिँदै गर्दाखेरि कसैले तपाईँलाई केही प्रश्न गरिहाल्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ, यसले यो भनेको भनेर बुझ्न सक्नुहुन्छ। तपाईँले टुटीफुटीको इङ्ग्लिस मिलाएर एन्सर दिनुभयो अर्थात् संवाद गर्नुभयो भने पनि त्यसलाई सहजी रूपमा चाहिँ सहजीकरण रूपले अगाडि बढ्न सक्छ। र तपाईँ जहाँ जानुभयो भने इन्टरभ्यू जसरी पनि हुन्छ, सजिलो र गाह्रो भन्ने मात्र हो। त्यस कारण तपाईँको सोसल सेक्युरिटी कार्ड डेलिभरी हुने बित्तिकै पनि तपाईँ अन्तर्वार्तामा सहभागी हुनुपर्ने हुन्छ काममा जाँदै गर्दाखेरि। त्यस कारणले यो फेस गर्नको लागि पनि तपाईँलाई केही हदसम्म अङ्ग्रेजी चाहिन्छ, यो इम्प्रुभ गर्नु होला। लगतै तपाईँको सोसल सेक्युरिटी कार्ड डेलिभरी हुन्छ। डेलिभरी भएन भने तपाईँको सम्बन्धित सोसल सेक्युरिटी अफिसमा जानुपर्छ। डेलिभरी भनेको एक हप्तादेखि 3 हप्ताभित्रमा भइसक्नुपर्छ। यदि भएन भने तपाईँ सम्बन्धित सोसल सेक्युरिटी अफिसमा गएर फेरि एकचोटि गर्नुपर्छ। र सोसल सेक्युरिटी कार्ड यस्तो इम्पोर्टेन्ट कुरा हो।
तपाईँको मुटु प्राण हो भन्दा फरक पर्दैन। सोसल सेक्युरिटी कार्डको माध्यमबाट तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कति पैसा तपाईँको एकाउन्टमा भएदेखि लिएर तपाईँको सम्पूर्ण स्ट्याटसहरू ट्र्याक गर्न मिल्छ। त्यसकारण जसलाई पाए त्यसलाई विश्वासिलो व्यक्ति जो कोहीलाई पनि तपाईँले फोटो खिचेर सोसल सेक्युरिटी कार्ड पठाउने काम नगर्नुहोस्। र दिनै पर्दाखेरि तपाईँले फर्म फिलअप गर्दै पर्दाखेरि सम्बन्धित अफिसको वेबसाइट हो कि होइन, स्टाफिङ कम्पनी रियल हो कि होइन भनेर, जस्तो इन्सुरेन्स गर्दाखेरि पनि रियालिटी हो कि होइन भनेर चेक गरेर मात्रै आफ्नो सोसल सेक्युरिटी कार्डहरू फिलअप गर्नुहोला, नत्र भोलि तपाईँ झन्झटिलो झमेला प्रक्रियामा पर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट छ। त्यसकारण आफूले पनि फोटो खिचेर राख्ने काम नगर्नुहोला। केही डिजिट नम्बरहरू हुन्छन्, ती डिजिट नम्बरहरू याद गर्ने काम गर्नुहोला। सोसल सेक्युरिटी कार्ड तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र सोसल सेक्युरिटी कार्ड प्राप्त गरिसके पश्चात अब तपाईँले के गर्ने त? सबैभन्दा सुरुमा तपाईँले यहाँको सिम लिनुहोस्। सोसल सेक्युरिटी तपाईँको सिम लिनको लागि पनि सोसल सेक्युरिटी कार्ड आवश्यकता पर्छ, जहाँसम्म मन लाग्छ। पासपोर्टको आधारले पनि दिन्छ, तथापि पनि सोसल सेक्युरिटी कार्ड आवश्यकता पर्छ यहाँनिर। र तपाईँले सिम लिइसके पछाडि अब तपाईँले एक प्रकारले तपाईँसँग नेपालमा भएकै मोबाइल पनि अहिले चल्छ यहाँनिर, तत्कालै आएर नयाँ मोबाइल लिनुपर्छ भन्ने पनि छैन। सोख हुने व्यक्तिहरू लिँदा पनि फरक परेन, किनकि यहाँ तपाईँको इन्स्टलमेन्टमा लिन मिल्छ, तपाईँले महिनैपछि तिर्न मिल्छ, केही पनि फरक परेन। अब तपाईँले खाता खोल्नुपर्ने हुन्छ। यदि हस्बेन्ड वाइफ हुनुहुन्छ भने तपाईँले आफ्नो पर्सनल खाता खोलिसके पश्चात दुवैको जोइन्ट सेभिङ एकाउन्ट खोल्नुहोला। सेभिङ एकाउन्ट खोल्दै गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँले हप्ताभरिमा काम गरेको पैसा आउँछ यहाँनिर, हप्ताभरिमा स्यालेरी आउँछ र त्यसको कम्तीमा पनि 10% पैसा चाहिँ आफ्नो सेभिङ एकाउन्टमा राख्नुभयो भने तपाईँ भोलि आपतकालीन पर्दाखेरि तपाईँलाई त्यसले केही सहायता प्रदान गर्छ। यहाँ अमेरिका तपाईँलाई सहयोग गर्ने कसैले पनि गर्नेवाला छैन, तपाईँको दाइ दिदी भाइ जोसुकै भए पनि कसैले पनि हेर्नेवाला छैन, सहयोग गर्नेवाला छैन। त्यसकारण आवश्यकता छ यहाँनिर। बाँकी पैसा भनेको तपाईँले आफ्नो कार किन्नको लागि युज गर्न सक्नुहुन्छ। नेपालबाट यदि कोहीसँग पैसा मागेर आउनुभएको छ भने त्यो लोन तिर्नको लागि युज गर्न सक्नुहुन्छ। यहाँको अपार्टमेन्ट भाडा तिर्न सक्नुहुन्छ, ग्रोसरी गर्न सक्नुहुन्छ, विभिन्न कुराहरूमा खर्च हुनसक्छ। तथापि पनि अहिलेदेखि नै सुरुदेखि नै 10% पैसा चाहिँ सेभिङ एकाउन्टमा सेभिङ गर्नुहोला। यो मैले तपाईँलाई आफूले युटिलाइज गर्दै आएको कुराहरू तपाईँलाई मैले सेयर गरेको। र साथै खाता खोलिसके पश्चात अब तपाईँ एक तरिकाले प्रिपेयर हुनुभयो। अब तपाईँले स्टेट अनुसार फरक नियम छ, सबै स्टेटमा सिधै ड्राइभिङ लाइसेन्सको लागि चाहिँ इक्जाम अथवा ट्रायल दिन पाइँदैन, त्योभन्दा अगाडि पर्मिट लिनुपर्छ। र पर्मिट लिनुहोस्। पर्मिट लिनको लागि चाहिँ तपाईँको क्लास हुन्छ यसको, जस्तो 6 घन्टा 7 घन्टाको क्लास हुन्छ, त्यसको लागि केही पैसाहरू तपाईँले पे गर्नुपर्ने हुन्छ र 35-40 डलरको रेन्जमा तपाईँले 25देखि 40 डलरको रेन्जमा पे गर्नुपर्ने हुन्छ। स्टेट अनुसार फरक छ। र त्यति तपाईँले पे गरिसकेपछि 6 घन्टाको क्लास लिने, क्लास लिइसकेपछि एउटा इक्जाम हुन्छ, इक्जाम एटेन्ड गरेपछि तपाईँको पर्मिट आउँछ। पर्मिटको लागि नजिकैको यातायात कार्यालयमा चाहिँ तपाईँले चाहिँ अपोइन्टमेन्ट लिने, अपोइन्टमेन्ट लिएर चाहिँ पर्मिट लिनुपर्छ। त्यसपछि मात्रै तपाईँ चाहिँ ड्राइभिङ लाइसेन्सको लागि सिक्नको लागि इलिजिबल हुनुभयो, अर्थात् ट्रायल दिनको लागि इलिजिबल हुनुभयो। ट्रायल दिनुभन्दा अगाडि पनि एउटा फेरि 1.5 घन्टाको भिडियो हेरेर इक्जाम हुन्छ, त्यो इक्जाम सबमिट गरिसके पश्चात मात्रै तपाईँ लाइसेन्सको लागि इलिजिबल हुनुभयो, लाइसेन्स दिन सक्नुभयो। त्यसपछि भनेको तपाईँको प्रक्रियागत रूपमा तपाईँले चाहिँ गाडी लिने, अन्य कामहरू गर्ने भनेको बिस्तारै हुँदै जान्छ। यो बिस्तारै चल्दै फ्लोमा चल्दै जाने कुरा हो। र सोसल सेक्युरिटी कार्ड आइसके पश्चात सबैभन्दा सुरुमा तपाईँ जागिर खोज्न सुरु गर्नुहोस्। यदि तपाईँ नेपाली कम्युनिटीभित्र हुनुहुन्छ भने तपाईँलाई त्यहाँ सहयोग गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, होइन? यो जागिर खोज्नको लागि सुरु गर्नुहोस्। जस्तो एमाजोन, फेडेक्स जस्ता विभिन्न वेयर हाउस कम्पनीहरू छन्, ग्यास स्टेसनहरू हुन्छन्। नेपाली सबैभन्दा सुरुमा आएर काम गर्ने यही हो, यस्तै वेयर हाउस कम्पनीहरू हो। त्यस कारणले सम्बन्धित अफिसियल वेबसाइटमा गएर तपाईँले चाहिँ आफूलाई त्यहाँनिर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। खुल्ने टाइम कतिखेर सबै कुराहरू चाहिँ हेरेर तपाईँ सबमिट गर्न सक्नुहुन्छ। यो भइसकेपछि तपाईँ एक महिनाभित्र तपाईँको ठ्याक्कै अमेरिका आएको 12-13 दिन 14-15 दिनभित्र तपाईँको सोसल सेक्युरिटी कार्ड डेलिभरी हुन्छ। एक महिनाभित्र तपाईँ ट्याक्कै जागिर पनि जोइन हुनुहुन्छ। यो गर्दाखेरि सबै कुराहरू मिल्छ। र ब्याङ्क खाता खोलेको केही दिन पछाडि अर्थात् त्यही केही समय पछाडि चाहिँ तपाईँले क्रेडिट कार्ड एप्लाई गर्नु। सबैभन्दा सुरुमा ब्याङ्ककै क्रेडिट कार्ड चलाउनु, त्यसको लिमिटेसन हुन्छ। क्रेडिट कार्ड चलाउने कसरी के गरी भन्ने कुरा प्रपरली सिकेर मात्रै गर्नु, थोरै युज गर्नु तर टाइममै तिर्नु र आफ्नो क्रेडिट स्कोर राम्रोसँग बढाउनु। यो भयो भने तपाईँलाई अमेरिका आइसकेपछि गर्नुपर्ने यो सामान्य कामहरू देखिन्छ, तर यो एकदमै झन्झटिलो छ। सोसल सेक्युरिटी कार्ड डेलिभरी भएन भने झन्झटिलो छ, जागिर खोज्नको लागि डेलिभरी एकदमै त्यो पनि झन्झटिलो कामहरू हो। तपाईँ विभिन्न झन्झटिलो काम छ, जस्तो ब्याङ्क खाता खोल्न काहीँ पैसा लिन्छ, पैसा बिना पैसा पनि ब्याङ्क खाता खोल्न सकिन्छ र उल्टै ब्याङ्क खाता खोलेको बापत तपाईँलाई $300 पैसा पनि दिने ब्याङ्कहरू छन्। यी कुरा तपाईँ जान्न चाहनुहुन्छ भने म तपाईँलाई कमेन्ट बक्सबाट रिप्लाई पनि गर्नेछु, कमेन्ट बक्समा छोड्नु होला। त्यस कारण यी सामान्य देखिए पनि यी धेरै भास्टमा जाने कुराहरू छन्।
त्यसकारण यी कुराहरू चाहिँ नछोड्नु होला। अब तपाईँलाई म अपार्टमेन्ट कसरी खोज्ने, अपार्टमेन्ट कस्तो खालको अपार्टमेन्टमा बस्दा उपयुक्त हुन्छ, तपाईँ आइसके पछाडि स्पोन्सरसँग किन लामो समयसम्म बस्नुहुन्न भन्ने जस्ता विषयमा आधारित रहेर छिट्टै नै भिडियो लिएर आउँदैछु। त्यसकारण त्यो तपाईँको अमेरिकामा कमाइ कति हुन्छ, खर्च कति हुन्छ, रेन्ज कति छ, बचत कसरी गर्न सकिन्छ, तपाईँ अमेरिका आइसके पछाडि आफ्नो दिदीभाइ दाजु बहिनीहरूलाई कसरी एप्लाई गर्ने, कसरी ल्याउन सक्नुहुन्छ, बुवा आमाहरूलाई कसरी ल्याउन सक्नुहुन्छ, कति टाइम लाग्छ भन्ने जस्ता विभिन्न शीर्षकहरूमा आधारित रहेर भिडियो आउँदैछ छिट्टै। त्यसकारण अहिले सब्सक्राइब गरेर हाम्रो च्यानललाई जोडिनु होला। साथै भिडियो मन परेमा अन्य साथीहरूलाई सेयर गर्न पक्कै पनि नबिर्सनु होला। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यति बिदा दिनुहोस्। नमस्ते।